नमस्ते गाइज, स्वागत छ हजुरहरूलाई मेरो सारा डेली भ्लगमा। अनि आइ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु भनेर चाहिँ नभन्, किनभने हल्का अब दम घुटिरहेको अवस्था छ है। अनि आज कलेज बिदा थियो नि त, अनि आइतबार, अनि त्यसपछि हल्का ढिलो सुतेको थिएँ। अनि ठ्याक्कै अहिले 9:30 10 बजी उठेको त मम्मी नाइ घरमा, खाना पनि पाकेको छैन। अनि मैले मम्मीलाई कल गरेको, अनि मम्मी त अनि जानुभयो, कता जानुभयो भनेर सोधेको छु, सोधेको छु, उठाउँदै उठाउने तर भन्दै नभन्ने। अनि जति बेला पनि छोराछोरी मिलेनन्, छोराछोरी मिलेनन्, छोराछोरी मिलेनन्, छोराछोरी मिलेनन् अरे। मेरो मन कस्तो छ भने मेरो लागि एकचोटि त्यो मान्छे मऱ्यो भने नि मलाई चाहिँदैन क्या। अनि त्यही भएर अनि मलाई बोल्नै मन छैन, बोल कि बोल, बोल कि बोल अरे, जबरजस्तीको बोलेर मलाई के हुन्छ त? तपाईँ आफै भन्नु न, कमेन्ट गर्नु न, हुन्छ त? हुँदैन नि। अनि त्यही भएर यसो सोचिरहेको छु, अब मम्मी पनि एकातिर, अरू एकातिर, को एकातिर, को एकातिर, को एकातिर, होइन?
म पनि एकातिर भन्नु।
म नि अब एकातिर, किन भन्नु न, आज मम्मीलाई मैले प्र्याङ्क गर्न लाग्यो।
पहिला जान लाग्यो गाइज। गाइज, आज चाहिँ हामीले होइन यसको मम्मीलाई प्र्याङ्क गर्न लाग्यो।
तर मम्मी नै घरमा हुनुभएको छैन कि। अब म यो मोबाइल लिएर जान्छु बाहिर। मम्मीको कल आएको आइसके, मम्मीले कल गरेर धुन्छ र। अनि मैले मेसेन्जरमा भोइस गरेर छोडिदिएको थिएँ, भोलि यसरी नै हराएर जानु तपाईँ, तपाईँ नभएपछि म किन बस्ने हो र यहाँ, म पनि जान्छु भनेर भन्थेँ मैले। अनि मम्मीले अनि भोइस गर्नुभएको थियो, तर मैले सुने छैन। अनि त्यही भएर अनि कल आएको आइसक्यो, अनि त्यहाँबाट भिडियो कट भएको भए होइन। सो गाइस, भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला भन्न चाहन्छु। अब मम्मीले कल गर्ने नगर्ने अब मम्मीको हातमा छ। अब हामी चाहिँ एकछिन प्लोटिङतिर कि त कतैतिर जान्छौँ। अनि कि घरै गरेर घरै बसेर गरौँ कि प्लोटिङतिर गएर गरौँ कि के गरौँ के गरौँ भइरह होइन। हल्का अब के गरौँ के गरौँ, होइन घरमै गर्छु, घरमै गऱ्यो भने मम्मी मोबाइल खोज्छ कि मोबाइलै प्याङ गरी कि प्याङ गरी कि मोबाइल खै भन्नुहुन्छ। अनि त्यही भएर अनि हल्का सोच्नु परेको हो गाइज मलाई है। सो अहिले मम्मीलाई कल गर्छु फेरि म, अनि कहाँ हो, घर आउने कि नआउने यति भन्नु मात्रै भन्छु। त्यसपछि अनि आउनुभयो 5-10 मिनटमा आउनुभयो भने आउनुभयो, नत्र आउनु भएन भने प्लोटिङतिर जान्छु म पहिला गयो भनेर प्र्याङ्क हानिदिन्छु गाइज है। यो कुरा चाहिँ मैले अस्ति शुक्रबार हो कि बिहिबारदेखि मम्मीलाई भनिरहेको कि म त आइतबार पहिला जाने हो, आइतबार पहिला जाने हो, आइतबार पहिला जाने हो भनेर भनेको त पुरा सच्यालाई कानमा गएर सोध्नु भइरहेको रहेछ, सच्यालाई कि सबैलाई के भन्छ अरे यस्तो भनेर, साँच्ची त्यो जान लाग्यो र भन्नुभएको रहेछ। कहाँ अहिले म पहिला जान्छु, मम्मीले पढाएको त केही अर्थै भएन त मलाई त अनि होइन। अनि त्यही भएर अनि जुन हो मेन जेठी छोरीले नै आमाको दुःख बुझ्दैन भने, तर कुनै बेलामा बुझिन्न हो, रिस उठेको हुन्छ, त्यो रिस उठेको बेलामा बुझिन्न, तर गर्न त गरिन्छ नि माया है। एक दुईचोटि रिसायो भन्दैमा, रिस उठ्यो भन्दैमा त माया नगरिने त होइन। त्यही भएर है आमाको दुःख बुझ्नुपर्छ, पहिला चाहिँ जानु हुँदैन अहिले नै भनेर भन्न चाहन्छु। तर आज चाहिँ प्र्याङ्क गर्छु होइन, पहिला जाँदैछु भनेर, तर केटै छैन कि, केटा बिनाको पहिला जानु लाग्यो म चाहिँ, हेर्नु गाई है गाइज है। सो त्यही हो गाइजहरूलाई आज मैले गाई भनिदिएँ, गाई दुईचोटि हुन्छ। अब चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला।
भनिरहेको त कपडा सपडा पुरै प्याक गरिसकेँ। अनि तपाईँ कहाँ गएको त नि फोन गर्दाखेरि कहाँ हो भन्दा नि नभन्नी, छोरी जान लागिसक्यो कपडा प्याक गरेर। मैले के भनेर सम्झाउने हो र, मम्मी नै आएन, अब म त जान्छु भनेर कपडा सपडा मिलाउनु लाग्यो खोसेको अघि त म मानिनँ त के गर्ने हो र। गएको छैन, यहीँ हामी दुईजना त हेरे हेरे भए। त्यो देखेर निस्केर हिँड्न खोजेको भन्नेको कुरा होइन क्या, तपाईँलाई अस्तिबाट भन्थेँ त पहिला जान्छु भनेर, त्यही भएर अब त्यो को लिन आउँदै अरे अनि जान लाग्यो। अब घरको बाहिर रोडमा आउँछ, तपाईँ आइपुग्नुन्जेलसम्म आइपुग्छ कि आइपुग्दैन थाहा छैन, त्यही भएर छिटो आउनु। ल ल छिटो आउनु, छिटो कपडा सपडा प्याक गरेर हिँड्न लागिसक्यो के। हिँड्दिनँ हिँड्दिनँ, खुब जान लागिसक्यो। कपडा सपडा मेरो झोलाको कपडा सबै निकालेर मेरो झोलामा हालिसकेँ। त्यसको खुट्टा समातेर राख्ने हो र हामीले अब। कहाँ आइपुग्नु भयो तपाईँ? कहाँ आइपुग्नु भयो? ल ल छिटो आउनु।
छिटो है छिटो, दाजुभाइ नि काममा गइसक्यो, हामी यहाँ 3 जना मात्र हो, 4 जना मात्र। अँ 2 जना काममा गयो। अब तपाईँले भात पकाउनु भएको थिएन क्या अरे, उताबाट यति तरकारी लिएर आएर खाएको थियो, दाइले त खाएन, भाइले खायो गयो। कान्छोले केही नै खान भन्यो, थाहा छैन भन्यो, अनि मलाई के माथि आगो बाल्न त आउनु।
बुहारी
आफै बिहान बिहान सन्केर हिँड्ने, अहिले फेरि रिस नउठाउनु है। घरको ठुलोबाट बुझ्ने भएर पनि बिहानैबाट निस्केर जाने, कमसेकम काममा जानुपर्छ भनेपछि त खाना बनाइदिनु पर्छ नि। मलाई सन्चो छैन भन्ने थाहा छैन र तपाईँलाई?
पहिला जाने केटा थियो, कहाँबाट कहाँ पुग्यो नि थाहा छैन।
हाँ?
ल।
खानु भयो।
ए छोरी निस्केर जान लागिसक्यो, भात पकाएर खान नसक्ने भन्छ, खाँदैन है हामी भात सात। के भनेर रोक्ने हो र?
पहिला जाने मान्छेलाई रोक्न सकिन्छ?
ओ सारा नजा रे के, मम्मीले गाली गरिरहनु भएको। मम्मी आउँदै अरे नजा।
जो आयो नि मलाई केही फरक पर्दैन। अब मलाई आफूले वास्तै नगरेपछि म के खानु बसिरहने हो र यहाँ।
सुन्नु हो, कसैले वास्ता नगरेपछि म के खान बस्ने हो र, जो आयो नि मलाई फरक पर्दैन, जान लाग्यो भन्दा। छिटो आउनु न त अनि, छिटो आउनु।
तर मम्मीले भनेको एउटा लाइनले चाहिँ मन छोयो गाइस, के भन्नु न, जाँदिनँ त्यो त्यसले भनेकी मात्रै हो भनेर भन्नु थियो नि, तर म जाँदिनँ के, म कहिले पनि झुक्केर पनि जाँदिनँ के। हेर हेरिराख, मेरो आमाको जुन ट्रस्ट छ नि म माथि, त्यो कहिले पनि तोड्दिनँ के। जस्ट यो प्र्याङ्कको लागि मात्रै थियो है गाइस।
आन्टी,
नरुनु न।
आन्टी चाहिँ रुनु भएको छ।
ओ मम पाडे किन रोको हो र त भन्नु न, किन रोको?
आँखा सफा गरेको नि।
आँखा सफा गर्न रुनपर्छ, मुख धुँदा हुन्न। मम्मी
बिदा गर्नु।
ग्यास लिएर हिँड्थ्यो।
ग्यास लिन आमा, म अनि लिन जाने, ओ जानु त, त्यही मन नसक्ने भएर त भने नि त।
ल
सारा जा त गएर त ग्यास लिएर आइदियो, अनि त्यसपछि पहिला जा
म यस्तो हालतमा बस्दैन।
टाइममा खानु, टाइममा सुत्नु। अनि अब यहाँको छोराछोरीको पारा त त्यस्तै हो, त्यही पनि कहिले दुःख नमान्नु, मलाई याद गर्नु, म कहिलेकाहीँ भेट्न आइहाल्छु।
पहिला गएपछि आउनु त्यस्तै हो।
पहिला किन आउनु पर्यो त?
जाने भएपछि चुपचाप जाने,
आमा भनेको आमा भने आमाले नभेटी बस्न सकिन्छ?
उहाँ गएपछि त्यही भन्न पाउँछ।
पाइहाल्छु नि।
बुढाको घर गएपछि त हेर भनेर सधैँ त हुन्छ।
कसले लाने खोज्यो र?
बेलुका पनि त्यसलाई भेटेर आइसकेँ।
हो
होइन,
खै फोन हान त।
गुम्बासम्म जान्छ अरे।
किन आउने हो?
हो कि होइन? खै फोन हान त।
फोन किन हान्ने हो र?
हो
पहिला जानु ला मान्छे नि भनेर जान्छ र। अब यतिकै अब भात चिरे
यहीँ बोला नि त।
बिदाइ गरिदिने,
उसको गाडीको बिदा गर्ने हो र?
जान ला त अनि।
त्यही हो, तपाईँले देखेको सपनाहरू मैले पुरा गर्न सकिनँ, नरुनु।
जाने भए यहाँ बोलाएर लिएर आइज, पठाइदिउँला। यहीँ बोला। कसले लान खोज्यो हो? त्यसको फोटो खिचेर राख्नु पऱ्यो नि।
के मैले तपाईँलाई अस्तिबाटै भने हो। म गएँ, अब जान्छु। कति बज्यो हेर त,
क्या हुआ?
कति बज्यो,
हाँ
कति बज्यो?
11 बजे।
11 बजे, 11:30 बजी जाने भने।
साँच्चैको जान खोज्यो हो यो?
ए अँ के भनिराख, सुन्दैन।
साँच्चैको जान हो?
साह्रै गाह्रो छ बिछोडको जिन्दगी।
मेरी आमाको साह्रै याद आउँछ।
म्यासेज गरे सँगै।
भोक लाग्दा के खायो सोध्ने उनी कहाँ छिन्,
के खायो चोट चोट लाग्दा के भयो
के भयो भन्ने उनी कहाँ छिन्, मरिसाउँदा पकाउने मेरी आमा कहाँ छिन्, खाटमाथि आमा साह्रै गाह्रो छ
त्यही हो, अब जान्छु भने हामीले के भन्ने हो र।
बिहे गरेको जिन्दगी आमा साह्रै गाह्रो छ। दिन्छु भनेपछि तपाईँलाई त मेरो त केही मतलबै नरहेछ, दिन्छु भन्नुभयो त।
दिनु पऱ्यो नि त, अनि भागेर जानु भने बरु दिएर जाने बरु।
यसलाई भन्दो रहेछ क्या, आमा बाउको मन ढुङ्गा छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि भनेर
अरू
के गर्छ र तेरो छोरीले ठुलो भएपछि पहिले जान्छ 16 वर्ष नपुग्दै भन्थ्यो बाउ चाहिँ नि।
त्यस्तो भन्थ्यो बाबाले। तर म त 18 वर्ष गएँ त।
अँ पुग्यो।
अनि झगडा
साँच्ची म पहिला गएँ भने के गर्नुहुन्छ मम्मी? मम्मी भन्नु।
देखिनस्
के गरिरहेको
के हुन्छ के हुन्छ के थाहा हुन्छ र? म बिहान उठेको थिएँ, म कहाँ पुगेँ कहाँ पुगेर पर
अब यता हेर्नु त,
अन्त अनि गाइज
यता हेर्नु न,
अनि हाम्रो प्र्याङ्क चाहिँ अब सक्सेस हुँदैछ।
सक्सेस भइसक्यो। आमालाई बिहान बिहानै रुवाएर राम्रो मिल्ने त होइन, तर पनि कमेन्टको रिप्लाई अनुसारले दिएको थिएँ मैले चाहिँ। मैले के सोचेको थिएँ भने मम्मीले मलाई कुट्नुहुन्छ होला अनि यस्तो उस्तो भनेर भनेको, तर कुट्नु भएन, रुनु मात्रै भयो, जान्न भनेर होला रोएपछि होइन। सो म चाहिँ जाँदिनँ कि, मैले त्यसै बनाएको कि यो प्र्याङ्क भिडियो हो कि मम्मी पाडे। यता हेरेर रियाक्सन दिनु न।
हाँस्दिनु न त अब एकचोटि मुस्किन कसरी रोक्नु भने नि फेस हुन्छ होला।
नरुनु है मम्मी पाडे, प्र्याङ्क हो। तपाईँलाई विश्वास छ छोरी पहिला जान्छ भनेर?
छ भन्नु नि।
छोरी पहिला जान्छ जस्तो लाग्छ, एउटा विश्वास नै छैन।
प्र्याङ्क नि आज डाइरेक्ट एकैचोटि भन्यो भने हुन्थ्यो नि, 3 दिन भइसक्यो त। अनि जान्छु जान्छु
मम्मी
कसले जान्छु भनेर जान्छ र?
अब म तपाईँलाई विश्वास छ भनेपछि छोरी पहिला जान्छ भनेर?
के थाहा उमेर पुगे मान्छेको के भर हुन्छ र?
ए ल भयो, यतिको ट्रस्ट नै नभएपछि मलाई केही भन्नु छैन अब।
अब झन् जान्छु हो नि भने होइन कि।
त्यो भरोसा त्यस्तो छ।
प्रगति गर्छ छोरीहरूले।
आमा रोइराखेछ, किन रोए पनि एकचोटि भन्दैन त्यसले त झन्। म बाँच्नुभन्दा त मर्नु नै असल छ के। अनि पहिला जान नि पाउँछेस्। अहिलेबाट रुन थाल्यो। म रोएको पनि धेरै वर्ष भइसक्यो के। जबसम्म बिहे गरेको थिएँ रोएको रोइछु म। यो 3 वर्षकोबाट हुँदाखेरि हो मलाई पिट्न थालेको, अहिलेबाट हो। कति वर्ष पिटे खाइसकेँ मैले। यो नानी सानो हुँदा नि भुँडीमा हुँदा पनि त्यस्तै पिट्थ्यो यसको बाउले। यत्रो ठुलो पेट बोके 8-9 महिनाको नानी भयो, के भन्छन् यो बच्चा कसको भनेर बच्चा र घाँटीमा तेर्साउँथ्यो के। अहिले भर्खरै जस्तो लाग्छ। अनि त्यस्तो गरेर पाएको छोरीले मलाई प्याङ गरेर हुन्छ, रुवाएर पनि प्याङ हुन्छ मान्छेलाई। कतिचोटि पेटमा खन्ती हुँदैन, घावै घाउ बनाइदिएन, खोलामा नदीमा धरी बगाइदिएन, मलाई बगायो। मान्छेले नदेखेको भए मलाई कसले भेटाउँथ्यो र? यिनीहरूलाई त मैले भनेकै छैन, मेरो दुःख मलाई नै थाहा छ, किन बच्चाहरूलाई टेन्सन दिने भनेर मैले भनेकै छैन। आज चित्त दुखाउँदा भोलि चित्त दुखाउँदा झन् सम्झिँदै आउँछ मलाई त्यो दिनहरू। त्यो दिन सम्झिने मलाई यादै नआओस् भनेको क्या मैले।
मलाई सम्झनै मन छैन। साइकलको चेनै चेनले हानेन कि पेटी पेटीले हानेन कि मलाई पेटै खोलेर पेट्रोल खनाएर आगो लाउन पो खोजेन कि मलाई।
मेरो फ्यामिली प्रब्लम तपाईँहरूलाई थाहा छैन फ्याम, पछि भनौँला। अब प्र्याङ्क गर्नु स्र्याङ्क गर्नु भनेर चाहिँ मलाई नभन्नु होला प्लिज है। अब म मम्मीलाई कहिले पनि प्र्याङ्क गर्दिनँ।
प्याङ गर्ने त प्याङ गर्ने, तर यो कस्तो प्याङ गरे त नि, अनि मनै भित्रबाट दुखेर आउने तरिकाले।
प्र्याङ्क भनेको यस्तो
अनि पुरै अनि अरू त अनि उसै थिएन त, अनि के गरौँ के गरौँ के गरौँ के गरौँ भन्यो। अनि
नरुने अब भयो भरको कुरा त।
नरुनै प्र्याङ्क गरेको भनिसक्यो त हाँस्नु।
जसको आशामा जिएको छ त्यसैले भरोसा तोडेपछि।
अनि मैले भरोसा तोडेको र प्र्याङ्क पो गरेको हो त। अनि गाइज एकछिन चाहिँ हाम्रो घरमा रुवाबासी भयो है, मम्मी रुनु भयो, देख्न सक्नुहुन्छ, मैले देखाइ नै हालेँ होइन। अनि तपाईँहरूलाई मेरो फ्यामिली प्रब्लमको बारेमा चाहिँ, फ्यामिलीको प्रब्लम भन्दा पनि फ्यामिलीको बारेमा चाहिँ म तपाईँहरूलाई पछि भन्ने नै छु टाइम आएपछि होइन। अनि एकजनाले सोध्नुभएको थियो मेरो घर कहाँ हो भनेर, मेरो घर चाहिँ चितवन हो है, चितवनबाट हो म चाहिँ। अनि अहिले चाहिँ हामी त्यहाँ पङ्खा बनाउने अङ्कल हुनुहुन्छ नि, त्यहाँनिर जाऊ त छोरी भनेर मम्मीले पठाउनु भयो। अनि त्यही भएर त्यहाँ जान लागेको है। अनि आज एउटा शब्दले कस्तो नराम्रो लाग्यो मम्मीले भनेको, अरूले त भनेर मान्दैन मान्दैन, तैँले पनि भरोसा तोडिस् भने म बाँचेको केही सार हुन्न भनेर भन्नुभएको थियो कि।
ल
अनि कस्तो नराम्रो लाग्यो। अनि सो त्यही गाइज, मैले त्यस्तो गर्दा पनि गर्दिनँ, गर्नुभन्दा अगाडि मेरो आमाको फोटो झलझली मेरो आँखामा आउँछ होइन, झलझली आँखा आमा भने जस्तै।
बन्दा के हो त्यो?
सो त्यही गाइज, आजको लागि त भिडियो यति नै होइन।
सानो
अब like comment share subscribe and the bell icon गर्न नबिर्सिनु होला भन्दै आजको लागि बिदा लिन चाहन्छु।
के हो यो? हो के हो यो?
हस्, धन्यवाद, जय नेपाल। म त यताको यतै भयो त।
ए यो के हो? लाखे लाखे हो, लाखे, सानो लाखे।
ए के हो के हो रे गर्ने अहिले लाखी हेर्नु जाऊँ ल।
ऊ लाखे हो कि लाखे? त्यो केटा त्यसै मस्क्या हेर्न ल, मैले बच्चाहरूलाई हेरेको क्या।
खासमा भन्यो भने मैले यो प्र्याङ्कै नगर्नु पर्ने कि, प्र्याङ्कै नगर्नु पर्ने कि, बल्ल रिग्रेट फिल भयो। अब जे जस्तो भए पनि गरी त सक्यो, अब त्यही हो। अब बिहान बिहानै आमाले रुवाउने विचार त थिएन कि, तर अब प्र्याङ्क गर्दिनँ भन्दा भन्दै नि गरिहालेँ, गर्छु भन्दा भन्दै नि गरिहालेँ, नगर्नु थियो गरिहालेँ, त्यही हो अब।